लगभग अब सकिनु लागिरहेको छ। यहाँ केही थोरै बाँकी रहेको छ। यहाँ यो तारको जाली देखिरहेका छौँ। यो नालीको पलङको पनि वाल निस्किनेछ र त्यसमा रहेको छ। पानी रहेको छ। यहाँ श्रमदाता कमिलाको तातो झैँ माथि मसला टेका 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 गर्दै यहाँ पानी पुर्याउनुहुन्छ। त्यसरी नै आज पनि निरन्तर रूपमा श्रमदान चलिरहेको छ। यहाँ सिमेन्ट भर्खरै आइपुगेको छ। यो ट्र्याक्टरका ट्र्याक्टर सिमेन्टहरू बालुवा गिटी आएको आएकै छ भने यो मुछेर मसला ढलाई गर्ने काम भइरहेको छ। आज सदा चाहिँ आज पनि श्रमदान चलिरहेको छ। बिहानदेखि यो बेलुका पखसम्म पनि श्रमदाताहरू निरन्तर रूपमा चलिरहेको छ।
यो यहाँ तलसम्म नगर्ने, सक्दै आउनु है, सक्दै आउनु है, जहाँ पुग्छ त्यहीँ स्टप गर्ने है। यहाँ सक्दै आउनु है माथिबाट, ल स्टप गर्ने।
ल सकिनु सकिनु लागेको छ आजको काम, आजको मेलो।
उता सक्दै आउनु, जहाँ हुन्छ त्यहाँ स्टप हो,
मान्छे बाहिर बाहिर निक्ले भाइ
जहाँ हुन्छ त्यहाँ स्टप गर्ने है।
बिहानदेखिको श्रमदान अहिले पनि जोसिलोका साथ, जोसका साथ श्रमदाताहरूले काम गरिराख्नु भएको छ।
भोलि पनि यही चाहिँ सकिहाल्छ। भोलि पनि
उता बाहिर बाहिर काठपट्टि काठपट्टि
भोलि वालको निर्माण त पुरा हुन्छ भोलि चाहिँ।
भोलि अब यो आरसिसी अब भोलि हुन्छ।
बाहिरपट्टि बाहिरपट्टि।
गर्छौँ पुरा।
भोलि
यो खालको कामको अनुभव तपाईँलाई विगतमा थियो कि थिएन?
विगतमा त थिएन यस्तो काम, यो फर्स्टचोटि हो।
थिएन है, फर्स्टचोटि। तर झन्डै झन्डै मिस्त्री नै हुनुभयो।
हामीले अब
विगतमा नि मलाई चाहिँ थिएँ, गर्न चाहिँ गरेको थिएँ होइन, तर म त्यसरी यसरी डेली चाहिँ श्रमदान यसरी थिएन।
हजुर हजुर हजुर
हामी अब जस्तै भनौँ
ए माटो छिरो, माटो छिरो जोगाउ है।
हजुर
हप्तामा एक दिन दुई दिन
त्यो ठाडो पार्ने त्यो
गर्नुभएको थियो।
गरेर गरेकै हौँ।
दुइटै रड, हजुर त्यो पनि ठाडो।
तर यो अर्को हाम्रो मेयर घनश्यामबाकै नाम लिनुपर्छ
सक्यो कति तगारी छ हेर्नु है,
हजुर,
होइन, उहाँले नै अब यो भिजन ल्याएर डेली नै भयो, डेली गरिरहेको छु।
आउँदैछ ठिक्क हुन्छ।
कोठाबाट पनि ल्यायो पानी होइन, जो जो त्यसमा नि हामी अहिलेसम्म गरिरहेका छौँ, गरे पनि
जति छ त्यसले पुर्याउने हो। यहाँ काट्ने है, यो अलिकति रहोस्
तपाईँ त तेह्रथुमबाट होइन?
ल्याए पनि। हजुर।
तेह्रथुमबाट, ल तेह्रथुमबाट उहाँ श्रमदान गर्न आउनु भएको छ र आफ्नो
पानीको लागि
अनि मेरो ठाउँमा नि यस्तै होस् भन्ने मैले चाहना
ठाउँमा पनि मेरो हो भन्ने चाहनुहुन्छ। सबै ठाउँका जनप्रतिनिधिले यसरी नै काम गरिदियोस्, जनताले
र यसरी नै गरौँला भनेर मैले त्यो भिजन देखाउनलाई
बनाएर हाल्ने त। उता सक्दै आउनु न, सक्दै आउनु पहिले।
सबैले अब कोसिस गरिदिनु होला मेरो नि है,
पछि जोइन्टलाई छोड्नलाई पनि चाहिहाल्छ कि।
त्यो भएर अब देखौँ मेरो पनि अब गर्न चाहिँ एक दुई दिन त गर्छौँ।
तेह्रथुमकोले देखोस्
यसो 2-3 इन्चीको लाइन बस्यो भने भइहाल्छ हामीलाई।
तेह्रथुम नगरपालिका हो मेरो
यता एक एउटा इँटा हालिदिउँ त, तल्लोपट्टि इँटा हाल्ने के हाल्ने?
खतरनाक कामै रहेछ।
हजुर
ल है, ल है, सकिनु लाग्यो, सकिनु लाग्यो, गर्दैन यो पछि सकिनु लाग्यो, गर्दै गाँसिहाल्छ।
इँटा लाउँ इँटा एक लाइन यता नि हाल्नु, यहाँ एउटा इँटा हालेर हाल्नु त, एउटा इँटा
पर्फेक्ट बनाउँछ,
कुरामा पर्फेक्ट बनाउँछ।
यहाँ छ नि इँटा हालेर
गर्दै जाँदा पर्फेक्ट भइन्छ।
हजुर
यहाँ तल्लोपट्टि
सबै गर्दै जानुपर्छ।
हजुर
अब हाम्रो थुप्रै छ यस्तो गर्ने।
हजुर,
अब यहाँ अब हाम्रो भोलि सकिन्छ।
यहाँ यता हालिदिउँ ल त्यो भाइ, यता यता बाहिर बाहिर इँटा बाहिर हो त्यहाँ। ए पुग्यो त अनि के
पुग्यो,
गर्दैन, सोर्सारी सोर्सारी सोर्सारी
हामीलाई छोडेदेखि
मसला ठिकै भएछ,
मिलाउनु
अनि हट्ने त
ठिकठाक।
पुग्यो पुग्यो ठिक्कै पुग्यो।
हट्दैन होला, मेयरलाई हामी सपोर्ट साथ दिएर हामी बनाउँथेन होला।
यहाँ स्लोपको लागि अलिक डाउनै चाहिन्छ।
बनाइदिने हो।
तर वडा अध्यक्षले स्थानीयले भन्दा नि मैले यहाँ
हो स्लोपको लागि
सम्झाउनु पर्यो गएर होइन।
स्थानीयले त मलाई लगभग यहाँ मैले बुझे अनुसार छोड्ला जस्तो चाहिँ मैले कुरा बुझेको छु, तर वडा अध्यक्षले नै यहाँ लफडा गरेको हुनाले होइन, त्यो भएर नि।
हजुर, पक्कै पनि स्थानीय दिन्छु भनेर आउनु।
पुग्यो। अब हात धुनु जानु धोइ पखाली।
हामीलाई दियो भन्दा हामी सकाइहाल्छौँ नि।
धोइ पखाली गर्नु भयो।
अब हाम्रो श्रमदाताहरू टन्नै हुन्छौँ हामी होइन। यो धेरै दिन लाग्दैन, अस्तिदेखि 3 दिन भयो यो थालेको।
भोलि सम्पन्न हुन्छ। आज सम्पन्न हुन्थ्यो, आज सम्पन्न हुन्थ्यो।
आज सकिन्थ्यो यो हाम्रो। हिजो पानीले अलिकति हामीलाई साथ पनि दिएन होइन, मौसमले पनि
साथ दिएन मौसम भनौँ अब माथि अब माथिको दिएन
प्रकृतिसँग त कोही जुझ्न सकिन्न।
प्रकृति कोही जुझ्न
दिएन।
यो के भन्छ अब सोलिङ गरेर रड बुनेर अनि पिसिसी ढलाइ गरेर ठ्याक्कै सकियो।
सोलिङ गरेर पनि, पिसिसी गरेर पनि, रड बुनेर सकिनु भनेको यो
यो भनेको चाहिँ एउटा इतिहास हो कि यो भनेको।
इतिहास हो यो।
यो चाहिँ धराने जनताको उत्साह जाँगर र साथसाथै अब धरान मात्र होइन, धरानबाट बाहिर जस्तै इटहरी, झापा, दमक इत्यादि विभिन्न ठाउँबाट पनि आउनु भएको छ श्रमदाताज्यूहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज बिहानदेखि काम गरिराख्नु भएको छ।
आज बिहानदेखि हजुर एकदम। अनि बिहानदेखि काम गर्दै जाँदाखेरि अब हामीले चाहिँ अब पहिला चाहिँ ढुङ्गाकै वाल लाउनुपर्छ भन्ने कुरा थियो।
हो हो,
अनि ढुङ्गाको वाल लाउँदा चाहिँ अब ऐश्वर्य मार्ग घटना घटेको छ नि त हाम्रो, त्यसले गर्दाखेरि मेयर साहबसँग सरसल्लाह गर्दाखेरि रडकै बनाउनुपर्छ भन्ने सल्लाह भएर अनि फेरि रड तत्कालै रड झारेर तत्कालै बुनेर पिसिसी ढलाइ पनि सक्यो।
छ रडकै बनाउनु, आरसिसी नै बनाउनु सकियो।
भनेको त आज कति काम भयो भयो, यति खुसी लाग्छ।
यति काम।
ल काम यसरी भइसक्यो, आजको काम सम्पन्न भएको छ। यसरी बिहानदेखिको काम अहिलेसम्म गरियो, तर यो ऐतिहासिक काम भएको छ यो धरान 10मा।
होइन, स्वतन्त्रले गरोस्, हामीले त के छ मिलेर काम गरोस्। र जसरी आज यहाँको स्थानीयज्यूहरूले पनि हाम्रो साथ दिनुभएको छ र तलसम्मै बनाउने भन्ने रिक्वेस्ट छ, त्यो पनि अब मेयरज्यूले विचार गर्नुपर्छ। र सकभर भयो भने अब किनभने कोकाको अब हाम्रो खानेपानीको अभियान पनि अहिले छैन, सकिसकेको छ। अब कुनै पनि खोला खोल्ची छैन जहाँबाट हामी पानी लाउन सक्छ। अब कोसीको अब सङ्घीय बजेटमा मात्रै निर्भर छौँ हामी। त्यसो हुँदा चाहिँ श्रमबार चाहिँ हाम्रो श्रमदान कन्टिन्यू गरेको ठाउँमा अब यस्तै ड्रेनहरूमा हामी केन्द्रित हुनुपर्छ र सायद अब त्यो हुन्छ पनि।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हजुर
ऊ सतीशजी, जस्तो यो बाटोको लागि बजेट चाहिँ निकासा अथवा बजेट छुटेको छ कि छैन, के छ तपाईँलाई थाहा छ?
हजुर। अहिलेसम्म चाहिँ छैन यो, किनभने यहाँ मैले अब यस्तो बुझ्दा चाहिँ योजनातिर खासै चाहिँ यहाँको लागि छैन अहिले, किनभने अब त्यही त छ हाम्रो भनौँ न अब होइन, आन्तरिक हाम्रो सोर्स आम्दानी कम्ती, अब बढी ऊ के खर्च बढी, प्रशासन खर्चै 45 करोड जति रहेछ, अब 22 करोड त 22-25 करोड मात्रै आम्दानी छ। लगायत अब वाडामा तपाईँहरूले नै कार्यपालिका, तपाईँहरूले खिच्नु भएको कार्यकालमा पनि मैले देख्छु कार्यपालिका बैठकमा कसरी एउटै बजेटको लागि रस्सी तानातान हुन्छ। त्यसो हुँदा चाहिँ अब यहाँ सायद यसको लागि परेको थिएन, तर पनि अब मेरो हिसाबले चाहिँ अब कहीँ न कहीँ शीर्षक खोज्दै हुनुहुन्छ होला सायद होइन, योभन्दा तल त्यस्तै अस्ति नैको काम सुरु गर्ने बेला टिएलओले पनि भन्नुभएको थियो, टिएलओ यहाँको टिएलओको सबै मेम्बरहरूलाई के भन्नुभएको थियो सदस्यज्यूहरूलाई, हामी चाहिँ यहाँ जालीसम्म गर्छौँ खानेपानीको होइन, यहाँसम्म सुरक्षित गर्छौँ, श्रमदानबाट गरेर हो, कस्तो खालको आउँछ आउटपुट त्यसपछि हामी फर्दर सोचौँला भन्नुभएको थियो। त्यसो हुँदा चाहिँ अब त्यसको लागि त्यो भएर बजेट चाहिँ छैन होला, तर बजेट भए पनि श्रमदान भए पनि आखिर काम एउटै हुने हो होइन। प्राविधिक सबै हुन्छ यहाँ, जस्तै यहाँ नगरको इन्जिनियर बिहानदेखि बेलुका हुन्छ इन्जिनियर, यहाँ हेड मिस्त्रीहरू हुन्छ, सबै यहाँ भनेको नि एस्टिमेट अनुसार प्राविधिक हिसाबले हुन्छ काम। त्यही भएर खालि फरक के हो भने श्रमदानमा अलिकति हाम्रो लेबर कस्ट पुरै बच्छ, हाम्रो बजेट बच्छ, र यहाँ चाहिँ काममा चाहिँ फेरि कम्प्रोमाइज हुँदैन, क्वालिटी क्वान्टिटीमा कुनै पनि कम्प्रोमाइज हुँदैन, ल्याब टेस्टहरू सबै हुन्छ यहाँ र अनुगमन, किनभने यहाँभन्दा धेरै अगाडि हामीले 11, 17, 15, 5 जहाँ जहाँ पनि ड्रेनको कामहरू धेरै गरिसकेको छु, त्यो पनि श्रमदानबाट। त्यसो हुँदा चाहिँ यहाँ अनुगमन निरन्तर हुन्छ नगरकै र काम गुणस्तर नै हुन्छ। त्यसो हुँदा चाहिँ त्यसमा चिन्ता छैन। तर के भने यसरी मिलेर चाहिँ यस्तो पनि सम्भव छ है भन्ने एउटा जुन मेयर साहबले देखाउनु भएको छ, सबै यसमा जुट्नुपर्छ।
अघि अब स्थानीयहरू आउनु भएको थियो, उहाँहरूले यो काम हेरिसकेपछि चाहिँ एकदम मजबुत हुँदो रहेछ भन्ने उहाँहरूले आफै उहाँहरूको अनुभव सेयर गर्नुभएको थियो र कतिपय चाहिँ भ्रम पनि छरेको हो कि भन्ने कुरो एउटा त्यहाँ चाहिँ भान भयो।
हो हो।
जस्तो श्रमदाता।
देशको कर्म, यो देशको ढुङ्गामाटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरोगी बहलाऊ यो देश, श्रमरोगी बहलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो हाम्रो वार्मअप मात्रै थियो, यो हाम्रो वार्मअप मात्रै थियो। अब फेरि
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरोगी लहलह फलाऊ यो देश, श्रमरोगी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा? म हुँ श्रमदाता, तपाईँहरूले हो यो श्रमदाता। यो देश बनाउने तपाईँहरूले हो, यो देश बचाउने तपाईँहरूले हो। अब श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाचौँ त। हाम्रो कन्सर्ट राम्रो छ है, ल नाच्नुपर्छ। कोही कता गयो? ल ल ल त्यहाँ जहाँ जहाँ उभिनु भयो। अब गीत गाउने हो एउटा फेरि, अब गीत गाउने हो। अलिक नजिक आउनुहोस्, अलिक नजिक आउनुहोस्, रमाइलो गर्नुपर्छ। अलिक नजिक आउनुहोस् यहाँ। अलिकति बाइक साइड लगाइदिनु त यता, हाम्रो स्टेज बनाऊ अलिकति है। ल यता आउनु त, यता आउनु त, हाम्रो श्रमदाताहरू अलिक यहाँ नजिक यहाँ भएर गाउँ त, परबाट सुनिनँ मैले तपाईँहरूको आवाज। ल हो यहाँ हो त्यहाँनिर। ल ल ल सुरिलो स्वरमा है, सुर्किसकेको स्वरमा। ल
धुलो होइन यो,
फेरि
धुलो होइन, धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो,
मिलन भाइ कता गयो?
धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो।
सबैजनाले गाउँदैछ कि छैन पो? खै मिलन कता गयो? यहाँ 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 मिलन आउनु पर्यो यहाँ। खास यहाँ खतरा गायक हो हाम्रो टिमको गायकै खतरा है। ल फेरि ल सुरुबाट सबैले यो धुलोलाई देखेर क्या हाम्रो गीत छ नि त एउटा,
धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो। घाँटी हिँड्ने ठगी खाने, घाँटी हिँड्ने ठगी खाने, राजनीतिको अन्त्य हो। चोरी खाने लुटी खाने, राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने, संस्कृतिको सुरुवात हो। श्रम गर्ने कर्म गर्ने, संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर चोरी खान कहिले नपरोस् नि बरै, ढाँटी खान कहिले नपरोस्। धुलो होइन यो, मेरो देशको माटो हिलो होइन यो, मेरो देशको माटो धुलो होइन यो।
धुलो हो त। देशको माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, हामीले पसिना बगाउनुपर्छ, खलखली हिजोदेखि यहाँनिर हामीले थोरै पसिना बगाएका छैनौँ, होइन? रेकर्ड हो यो। 2 दिनमै हामीले हिजै झन्डै सक्नु भनेको पानीले डिस्टर्ब गर्यो, प्रकृतिसँग जुझ्न नसकिने, होइन? तर आज हामीले यो गर्यो, भोलि त हाम्रो सकिन्छ पनि सायद। भोलि बिहानदेखि फेरि हामी आउँछौँ। तपाईँहरू गल्नुभयो? देश बनाउने जोस कहिले पनि घट्दैन, देश बनाउने जाँगर कहिले पनि सेलाउँदैन, देश बनाउन निस्केका मान्छेको पाइला कहिले पनि थाक्नु हुँदैन। जय श्रमदान। कस्तो है भन्नु, मेरो देश गाउँ। मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर। मनभित्रबाट गाउनुहोस्, मनभित्रबाट। सबैभन्दा माथि सजेको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म, पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म। अभिमानी होइन, स्वाभिमानीमा, सङ्कल्पमा हार होइन। यही हो संयमी, यही हो पौरखी, यही हो साहसी, यही हो नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजेको छ मेरो देश। देशको माया लाग्छ तपाईँहरूलाई? श्रमदाता त्यो हो जसलाई देशको माया लाग्छ। देशको माया नलाग्ने भने हामी यहाँ के खान आउँछौँ, होइन? के पाउनुभयो तपाईँले आज? हिजोदेखि 3 वर्ष भयो भन्दा यो देशको माया लागेर यो देश बनाउन निस्केको मान्छे हो तपाईँहरू। हामी सेतो ड्रेस किन लाउँछौँ? किनभने हाम्रो मन के छ अरे? सफा छ है। सेतो टी सर्ट अगाडि के लेखेको छ? देश सोच्न सकौँ, म देश बोल्न सकौँ भनौँ त, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। हो हो। ल, धेरै भयो देशभक्तिको भावना। अब हामी अरू अरू गीतमा पनि नाच्छौँ होला सायद, नाच्छौँ त। ल, धन्यवाद सबैजनालाई, धन्यवाद छ। ल, अब गीतहरू मजा मजाको लाउनु त प्रसादजी।
सम्मान। र यो आज मलाई यो माइक चाहिँ हाम्रो आदरणीय यस धरान नगरपालिका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट यो टिएलओलाई, विष्णु टेलोलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ। त्यसमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो श्रमदान हामी किन गर्छौँ भन्ने कुरामा अघि मेयर साहबले भनिसक्नुभयो र यो विभिन्न ठाउँमा हामीले श्रमदान गर्ने क्रममा उहाँले भन्नुहुन्छ, कुनै कुनै बेला भावुक पनि हुनुहुन्छ यो श्रमदानको विषय लिएर, सबै भन्नुभएको छ।
Ready, line in, Bluetooth mode.
तैपनि यो श्रमदानको विषयमा अलिकति मलाई पनि केही भनौँ कि जस्तो लाग्यो। यहाँहरूले श्रम दिएर दानहरूमध्येमा यो श्रमदान पनि एउटा तपाईँको भूमिमा दान होइन, यो भूमि दानहरू भयो, विभिन्न दानहरू भए। यो दानहरूमध्येमा यो श्रमदान पनि यो देशको लागि, यो माटोको लागि, तपाईँ हाम्रो लागि अपरिहार्य छ। यो श्रमदान पनि एउटा चाहिँ दानमध्ये ठुलो दान हो। त्यसैले श्रमले सिँचाउनुपर्छ भन्ने जुन उहाँको त्यो जुन विचार छ, त्यो विचारलाई हामीले सधैँ, मलाई लाग्छ तपाईँ हामीले उहाँलाई साथ दिइरहेको जस्तो लाग्छ, दिनुपर्छ। र भविष्यमा पनि हामीले उहाँलाई साथ दिँदै दिँदै चाहिँ यो देशलाई, यो देशको माटोलाई चाहिँ सिँचाएर यहाँनिर विकासको लहर फैलाउनको लागि सायद धरानमा योभन्दा अगाडिका विभिन्न समयका मेयरहरू मैले पनि हेरेँ, विभिन्न पार्टीका मेयरहरू पनि हेऱ्यौँ। त्यसले गर्दा त्यो अहिले जो उहाँलाई हामी हेरिरहेका छौँ, उहाँको जुन एउटा हिलो मैला भएर तपाईँ हामीसँग सदा यहाँका चाहिँ भोटर्सहरूसँग, यहाँका जनतासँग हिलो माटोमा खेल्ने, हिलो माटोमा रमाउने, यो देशलाई, यो माटोलाई सधैँ हराभरा बनाउने एउटा मेयर हामीले पाएका छौँ। यो यस्ता मेयरलाई हामीले गुमाउनु हुँदैन भन्ने म यहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुँदा उहाँको यो भिजनलाई, उहाँको यो धेरै ठुलो भिजन छ, तपाईँ हामीले हेरिराखेको छौँ। उहाँ माटोलाई माया गर्नुहुन्छ, डाँडा काँडा हरियो परियो सबैलाई माया गर्नुहुन्छ। मैले यहाँ देखिरहेको छु, सुनिरहेको छु। हिजो अस्ति मात्रै एउटा यहाँनिर विष्णु पादुकाको 20 नम्बर वार्डमा जहाँ चाहिँ सुन्निमा पारुहाङ बन्दैछ, त्यो ठाउँको लागि एउटा बाटो त्यो ठाउँमा लानको लागि उहाँले त्यहाँ केही बजेटहरू छुट्याएर त्यो बाटो लाँदै गर्दा कार्यपालिका बैठकभित्र चाहिँ त्यो विरोध भएको मैले देखेँ।
Line in. Bluetooth mode.
तर मलाई लाग्छ त्यो विरोध गर्न ठिक होइन। म यहाँ सम्पूर्ण कार्यपालिकाका सदस्यहरूलाई ज्यूहरूलाई, सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यहाँबाट म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मिलेर जानुहोस्, साथ दिनुहोस्। हामीले यस्तो मेयर पाउँदैनौँ, अब पाउँदैनौँ। त्यसै गर्दा मिलेर जाउँ। त्यो ठाउँमा जानको लागि, सुन्नीमा पारुहाङमा जानको लागि धरान एउटा सुन्दर नगरी भन्ने जो यहाँका चाहिँ पार्टीका नेताहरूले भाषण गर्ने बेलामा गर्छ, पुरै तपाईँको चुनावको बेलामा सुन्दर नगरी धरान भनेर भन्ने गर्छ। धरानलाई सुन्दर बनाउनु के चाहिन्छ? धरानलाई सुन्दर बनाउनको लागि यही वरिपरिको डाँडा काँडालाई सुन्दर बनाउनु पर्छ पहिला, यही विष्णु पादुकालाई सुन्दर बनाउनु पर्छ, यही भेडेटारलाई सुन्दर बनाउनु पर्छ। त्यस कारणले धरानलाई सुन्दर बनाउनु हो भने वरिपरिको डाँडा काँडालाई सुन्दर बनायो भने मात्रै धरान सुन्दर हुन्छ। त्यसैले गर्दाखेरि भिजन छ, त्यो भिजनलाई हामीले सदा साथ दिनुपर्छ र म सदा उहाँलाई साथ दिन्छु भन्ने यहाँ म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
Bluetooth connected.
अर्को कुरो, त्यो ठाउँमा बाटो बन्दै गर्दा त्यत्रो ठुलो योजना छ, धरानलाई आज त्यहाँ हेर्ने, धरानमा घुम्न आउने पर्यटनहरू कसरी ल्याउने त?
Bluetooth disconnected.
भानुचोकको त्यो टोइलेटमा टोइलेट गराउनु ल्याउने हो? भानुचोक धरानलाई पर्यटनभित्र छिराउनको लागि त्यस्तो त्यस्तो डाँडामा घुम्ने ठाउँहरू बनाउनु पर्छ, जो आज तपाईँको स्यो त्यहाँनिर ड्रग्सका चाहिँ खोस्टाहरू मात्रै भएको ठाउँलाई आज हेर्नुहोस्, धरान यहाँ हाम्रो पर्यटनहरू धरान आउँदाखेरि, हाम्रो पाहुनाहरू धरान आउँदाखेरि होइन हौ त्यो एउटा त्यहाँनिर चाहिँ श्रम संस्कृति पार्क भन्ने छ अरे, एकपल्ट हेर्नु जाउँ न भनेर त्यहाँ जाने गर्छ। त्यसले गर्दा त्यस्तो त्यस्तो ठाउँलाई त्यस्तो एउटा नमुना बनाइदिनु भएको छ उहाँको एउटा भिजनले। र त्यो ठाउँमा सुन्निमा पारुहाङ बनाउनको लागि त्यो ठाउँमा हामीले त्यो ठाउँमा जानको लागि पहिलो त पर्यटनलाई बाटो बनाउनु पर्यो। सुन्निमा पारुहाङ राख्नुभन्दा अगाडि सुन्निमा पारुहाङलाई बनाउने ठाउँको भिजन, त्यहाँको चाहिँ एरियाहरूलाई सुन्दर बनाउनको लागि हामीले त्यहाँनिर चाहिँ मेटल लानु पर्यो होला, सिमेन्ट लानु पर्यो होला। दुनियाँ लानुको लागि त हामीलाई पहिला बाटोको आवश्यकता पर्छ। त्यस कारण उहाँहरूले बुझ्नुपर्छ। हाम्रो कार्यपालिका बैठकका कार्यपालिकाका सदस्यज्यूहरूले, वडा अध्यक्षज्यूहरूले पनि बुझ्नुपर्छ कि त्यहाँनिर लानको लागि, त्यो बनाउनको लागि, त्यहाँ सामान लानको लागि पनि बाटो चाहिँ अनिवार्य छ। त्यही कारण त्यहाँ बन्नुपर्छ भन्ने चाहिँ सोच राखेर चाहिँ उहाँहरूले झगडा नगरी त्यो कार्यपालिका बैठकमा यो कुरालाई पास गरिदिनु भए, मिलेर जानुभयो। हामी धन्य मान्ने थियौँ, धरान नगरपालिका धन्य चाहिँ जनताहरूले धन्य मान्ने थियो भन्दै मेरो कुरालाई यहाँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।